हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरले मेरो बाई टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि म चाहिँ भर्खरै उठेको हो नि त, लगभग 7-8 बजिसकेको थियो म उठ्दाखेरि चाहिँ, किनकि बेलुका लङ टाइमसम्म बसाएको थियो नि त, त्यही भएर कति बेला 8 बजी चाहिँ थाहा नै भएन। अनि जे होस् आज पनि म भिडियो बनाउँछु भनेर स्टार्ट गर्दैछु। हजुरहरूले जे जस्तो भए पनि लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ हजुरहरू सामु भिडियो स्टार्ट गरिसकेँ। अनि त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई के कस्तो लाग्छ अन्तिममा गएर मेरो कमेन्ट सेक्सनमा भनिदिनु होला भन्दै आजको दिन, आजको नयाँ भिडियो यसरी स्टार्ट गरेँ। मलाई यो भालेले कस्तो डिस्टर्ब गरेको क्या, मेरो ब्याकग्राउन्ड साउन्ड त पछाडि कम छैन हौ आज त। आज चाहिँ म घरमै, कस्तो हिजो भिडियो बनाएको थिएँ नि त साइलेन्ट भ्लगवाला, कस्तो हिजो बोल्नै मन लागेको थिएन क्या मलाई, अनि कस्तो नबोली बनाएँ प्रायः जसो। अनि आज चाहिँ बोलेरै बनाउँदैछु। अनि अहिले त म घरमा छु, हजुरलाई थाहा नै छ भिडियोहरू आएको देख्दाखेरि। त्यही त हो, घरमा भएको बेला यताउति काम गर्दै भिडियो क्रिएट गर्न मजा आउँछ नि त। अनि आज चाहिँ मम्मीहरू चाहिँ घाँसमा जानुभयो, अनि म चाहिँ खाना रेडी गर्दै बसिरहेको छु। अनि यहाँ यो त हजुरले चिनिसक्नुभयो होला, यो इस्कुसको मुन्टा हो। अनि यसको चाहिँ सब्जी बनाइदिनु आँटेको, त्यही भएर केलाउँदैछु। अनि यता दुध पाक्दैछ, दुध पनि पकाउने हो। अनि सबैजना सन्चै हुन्छ होला, के कस्तो चलिरहेछ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है। एकअर्काको खुसी, एकअर्काको दुःख, एकअर्कामा चलिरहेको दिनहरू नै सेयर गर्ने हो नि त, सेयर गर्नुहोला तपाईँहरू पनि। के बोल्ने के बोल्ने हुन्छ क्या यस्तो हुँदा चाहिँ। अन्त अब केही कुरा हुँदाखेरि, केही कुरा क्यालकुलेसन गर्दाखेरि पो मजा आउँछ त होइन, यत्तिकै ऱ्यान्डमली बोल्दाखेरि त के बोल्ने के बोल्ने हुन्छ नि त, त्यही भएर हो। अझ सब्जीहरू बनाउँदाखेरि चाहिँ एकदम सिम्पल मनपर्छ क्या, त्यस्तो धेरै के यताउति लाएर मन पर्दैन।
म चाहिँ अब खाना खान्छु ल। कामहरू गर्दा गर्दै अब के खाना खानु बितिहाल्छ नि त। अनि यहाँ घिउ राखेको छु, घिउ चाहिँ मेरो फेभरेट हो है फेरि। अनि के भन्छ, कामहरू सक्दा सक्दै यो बेला हुन्छ। अनि काम हुनेहरू अघि खाएर कहाँ पुग्छन्, अनि काम घरमा बस्ने मान्छे चाहिँ लास्टमा खाने हो यसरी। यहाँ छ यो रायोको साग भयो, तोरीको साग भइहाल्यो, अनि यहाँ मुन्टाहरू पकाएर, अनि कालो दाल भइहाल्यो, अनि घिउसँग मस्त मुछेर खानुपर्ने हुन्छ ल। कस्तो अल्छी लागेको क्या मलाई त, म भात खानै अल्छी लागेको छ अब। तर के गर्नु, भोको पेटले मागेपछि खानै पऱ्यो। मैले खाना खाएकोहरू देखेर त छक्क पर्नुहुन्छ होला कति धेरै खाएको भनेर, तर खाना चाहिँ म धेरै नै खान्छु ल। खाना खाइसकेर चाहिँ भैँसीलाई घाँस हालेर चाहिँ एकछिन सुत्नुपर्ने हुन्छ ल। हिजो बेलुका एकदम धेरै लेट सुतेको छ क्या, त्यही भएर पुरा निन्द्रा लाग्दैछ। अनुहारहरू पनि पुरा फ्रेसहरू भएको जस्तो नै देखेको छैन होला, यस्तो लेजीपना बढी भइरहेको। तोरीको साग चाहिँ यतिखेर पाउनु भनेको एकदम राम्रो कुरा पनि हो, अनि मिठो पनि हुन्छ। रक्सी त छैन नि, रक्सी त हिजो के भन्छ उनै यता घर के भन्छ माथि लगिदिएको डम्फु नै। चारो लगेर गएको, अब चाहिँ सुँगुरलाई दिनुपर्ने हुन्छ। होइन। तपाईँहरू भन्नुहुन्छ होला फेरि के भन्छ क्यामेराको अगाडि मात्र काम गरेको भनेर, तर काम चाहिँ सबै ओभरअल नै गर्नुपर्छ।
तर कस्तो हुन्छ भने कहिले मामुले गर्नुहुन्छ, कहिले बाबाले, जो घरमा हुन्छ त्यही हुन्छ नि त। जसले भ्याउँछ, जसले काम गर्छ उसैले गर्ने हो क्या। यहाँ चारोहरू खोराहरू जहिले सफा गर्ने हो, चारोहरू दिनु हुन्छ। अनि आज चाहिँ आमा चाहिँ घाँसमा जानुभएको छ, पापा चाहिँ आफ्नो काममै जानुभएको छ नि त। त्यही भएर म घरको आज काम यताउति सब मैले गरिरहेको छु। अनि त्यही हो, घाँसमा अरू बेला घरको काम गरिनँ भने घाँसमा जाने हो, नत्र सबै घरको काम गर्ने हो। यो चाहिँ फेरि यस्तो छ ल, यस्तो दामी भइरहेछ। यो चाहिँ हाम्रो इस्कुसको बोट रहेको छ यहाँ। यस्तो छ ल घर वरिपरि पोखरा। तपाईँहरू भन्नुहुन्छ होला मान्छे दुई तिनजना मात्र हुनुहुन्छ तर सुँगुर कति धेरै भनेर क्वेसन गर्नुहुन्छ भने यो सुँगुरहरू चाहिँ मेरो बेको लागि पालेको हो ल। आयो सबै फेरि के गर्नु, बच्चा दिनेहरू मात्र छ नि यो सबै दिनै बाँकी छ, त्यही भएर बाल्टीमा चारो रेडी गरेँ। अब चाहिँ लिएर जानुपर्ने हुन्छ। हाम्रो पुचुङ्गोहरू छ नि त, यो चाहिँ साँच्चीकै भनेको है, मेरो बेको लागि ठिकै हुन्छ जस्तो छ। के भएको तिमीहरूको चाहिँ? बाफ्रे, यहाँ दुइटाहरू छ अझै। भाग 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 भाग। खाने बिहान बनाउने दिदीको बेमा तिमीहरूले नै काट्ने हो। भए पनि 3 बाल्टी, यतिको 3 बाल्टी मस्त चाहिन्छ, नत्र चाहिँ चारो त पुग्दैन नि त। अनि एक दुईचोटि, एकचोटि पकाएकोले धेरैमा 2 दिन, त्यो पनि त अरू पकाएको छ भने, नत्र त्यो पनि छैन। अब चाहिँ खाना खानु पर्ने हुन्छ।
हजुर तपाईँ अस्मिता त मिठो त तपाईँ इन्जिनियर साहब।
बेजे चाहिँ गरिदियो हामी।
हजुर त मिस इन्जिनियर साहब पो हुनुहुन्छ त भन्छ। यो त यो भाले हो, खै के हो यो? होइन नफुटी।
काम त छैन भन्दा नि, काम त छ।
भित्रीमा बसेर काम गर्दा घरको हुन्छ।
होला खाँडाको याद छैन घर आउँछ। औरमा काम गरेर घाँडे खेर यस्तै भइरहेको।
अब यतिखेर अरू बेला अस्ति कोदो रोपिन्थ्यो, यत्रो साह्रो मौरी आउँथेन।
बोडा चाहिँ यस साल कता कता रोप्ने? उता कारबारी जाने मात्र?
तरकारी
कारबारी
यहाँ त यस्तो खालको झाप्रा थाम्नु पऱ्यो नि अस्तिले। बोडा बारी बनाउनु पऱ्यो, त्यही भएर एउटा भदौमा मकै सँगसँगै। हुँदैन जहाँ भए पनि मन पो हुनु पऱ्यो त ल्याइदिन्छु भनेर। घडी भन्दाखेरि आइफोन ल्याइदिन्छ कि भनेको।
अब चाहिँ घाँसको बारी, पापाको बारी यो, मेरो यो, आमाको त्यो ल गएको।
उसकै पालामा चाहिँ कति आयो आयो अरे फेरि।
अब मैले चाहिँ मकै बोक्नु भयो, मैले चाहिँ बोक्न सकिनँ है। मैले चाहिँ घाँस बोकिदिएँ, बोक्न सकेन ल। काँचो मकै थोरा गरेको छैन हामी, बाङ्गो बाङ्गो।